जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेनको डोजर र त्यसको प्रभावको चर्चा अहिले शिखरमा छ। कतै तालीको वर्षा, कतै गालीको बौछार। कसैले यसलाई अव्यवस्था विरुद्धको निर्णायक प्रहार मानेका छन् त कसैले यही कदमलाई राज्यको एकपक्षीय शक्ति प्रदर्शन ठानेका छन्। अतिक्रमण गरेर बनाइएका संरचनामाथि डोजर चलाउनु कानुनी रूपमा सही र आवश्यक हो, तर कानुनको कार्यान्वयन बल प्रयोग गरेर मात्र होइन, प्रक्रियाको अनुशासन पनि हो। सुकुम्बासीको वैकल्पिक व्यवस्थापनको कुरा छाडौँ, अस्थायी व्यवस्थापनमा समेत उठेका प्रश्नहरू शोचनीय छन्। यस्तो अवस्थामा कानुनको कठोरता मात्र होइन, राज्यको संवेदनशीलता पनि परीक्षाको घेरामा पर्छ। हो, विनाश विकासको सुरुवात हुन सक्छ, तर अपरिहार्य होइन। अनि हरेक विनाशलाई नै विकास वा विकासको सुरुवात भन्ने तर्कले मात्र ढाक्न मिल्दैन। डोजरले सहरलाई व्यवस्थित गर्दैछ कि विश्वासलाई ध्वस्त बनाउँदैछ? यदि विधि, वैकल्पिक समाधान र मानवीय दृष्टिकोण सँगसँगै अघि बढेनन् भने यो अभियान विकासको होइन, वैधता गुमाउँदै गएको शक्ति प्रदर्शनमा सीमित हुनेछ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद राजन गौतम। उहाँ नवलपुर 1बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ राजन गौतमसँग जनता जान्न चाहन्छ। राजन गौतमजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत सुन्नु भएको छ?
म मात्र होइन, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ हामी चाहिँ। त यो गीत चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले गाउनुभएको।
गीत चाहिँ नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत गाउनुभयो, तर सबै नेपालीहरूलाई रुवाइरहनु भयो, सुकुम्बासीहरूलाई रुवाउनु भयो भन्ने आरोप खेप्नु परेको छ नि होइन अहिले?
होइन, अहिले क्षणिक रूपमा यो भ्रम फैलाइएको हो। वास्तविक सुकुम्बासीहरू चाहिँ रुनु भएको छैन, उहाँहरूलाई न्याय हुन्छ।
गरिबको चमेली बोलिदिने कोही छैन भनेर पनि गाउनु भएको थियो, तर गरिबको उठीवास लगाइदिनु भयो।
होइन, अहिले यो क्षणिक चाहिँ चिजलाई हेरेर तपाईँले चाहिँ लामो कुराको अनुमान गर्नु हुँदैन। केही समय धैर्य गरौँ, धैर्यता सबैभन्दा ठुलो कुरा हो। 3 महिना धैर्य गरौँ, त्यसपछि चाहिँ वास्तविक सुकुम्बासीहरू, वास्तविक गरिबहरूमाथि कस्तो न्याय हुन्छ, सरकारले कस्तो योजना बनाइरहेको छ भन्ने कुरा त थाहा भइहाल्छ।
ती सुकुम्बासीहरू चाहिँ गरिब होइनन्, उनीहरू अहिले कति पीडामा छन्, कति समस्यामा छन्, उनीहरूको रोदन हेर्नु भएको छ, अनुभूत गर्नु भएको छ, आँखामा कति आँसु आएको छ, बालबच्चाहरू कसरी रुँदै हिँडेका छन्, साथी सर्कलदेखि सबै विषयहरू टुटेका छन्, उनीहरूको रुवाबासी छ।
होइन, हामीले
राज्यको करुणा भन्ने चाहिँ हुँदैन।
होइन, हुन्छ, हजुरले उठाउनु भएको कुरा जायज हो। भूमिहीन जनताहरूको पीडा एकदमै छ यो देशमा। उहाँहरूको पीडा, उहाँहरूको समस्या चाहिँ दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र भूमिहीन किसान अर्थात् सुकुम्बासीहरूको एजेन्डालाई सधैँ चाहिँ राजनीतिक एजेन्डा र राजनीतिक नारा बनाइन हुँदैन भन्ने हामी मान्यता राख्छौँ। र त्यही अनुसार यो 5 वर्ष कार्यकालमा हामी यो सुकुम्बासी समस्या चाहिँ जरैदेखिबाट समाधान गर्न चाहन्छौँ। र जसका कारण केही देखिएका, अहिले केही दृश्यहरू देखिएका छन्, त्यो दृश्यहरू हेरेर चाहिँ सबै कुराहरूको चाहिँ अनुमान गर्न चाहिँ गलत हुन्छ भन्छु म चाहिँ।
ती कारुणिक दृश्य हेर्दै गर्दाखेरि त रुन मन लाग्छ, मन भक्कानिन्छ। धेरै जनताहरू पुरपुरोमा हात लगाएर बसिरहेछन्।
होइन, यो चाहिँ तपाईँले कसरी भन्नुभयो मलाई थाहा भएन। हामी चाहिँ अहिले यो नदी किनारमा बसेका जोखिमयुक्त ठाउँबाट जनताहरूलाई सुरक्षित ठाउँमा सार्ने प्रयास गरिरहेको छ यो सरकारले।
त्यसरी बुझिदिनु पर्यो। लामो समयदेखिबाट एउटा जोखिमयुक्त नदी नालाको छेउमा भएका बस्तीहरूलाई सुरक्षित ठाउँमा लैजान खोजिएको हो। अब विपद आएर, बाढी पहिरो आएर जोखिम हुनुभन्दा त पूर्व तयारी गरेको राम्रो हो। अहिलेको सरकारले त्यही पूर्व तयारी गरिरहेको, त्यो पूर्व तयारी गर्ने क्रममा केही त्यस्ता दृश्यहरू पनि देखिएका छन् र उहाँहरूलाई पनि सम्बोधन हुने गरी चाहिँ अगाडि बढिरहेको छ सरकार चाहिँ।
तपाईँको पार्टी सभापति रवि लामिछाने विगतमा उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदाखेरि त्यति बेला कृष्णबहादुर महरालाई छोड्दाखेरि राज्यको करुणा हुन्छ भन्नुभएको थियो क्या। अहिले त्यो दृश्य, त्यो बोली झलझली सम्झिरहेछन्।
होइन, राज्यको करुणा हुन्छ त करुणा हामीभित्र पनि छ, तर हामी वर्षौँदेखिबाट यही करुणाको नाममा, यही भूमिहीन किसानको नाममा राजनीति गर्न चाहँदैनौँ। हामीलाई 5 वर्ष हेरिदिनुहोस्, हामी सक्कली सुकुम्बासीहरू साँच्चै असली भूमिहीन जनताहरूको समस्या समाधान गरेनौँ भने अबको 5 वर्षपछि हामीलाई मत नदिने अधिकार जनताहरूलाई छ।
बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी अनि रासोपाका नेताहरू निर्दयी बने क्या अहिले।
निर्दयी भन्न मिल्दैन हजुरले। हामीले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको योजना बनाइरहेका छौँ र यो सुरुवात चाहिँ हामीले जोखिम युक्त क्षेत्रबाट त्यहाँको बस्ती सारेर गर्न खोजेको हो। र काठमाडौँको अहिले जुन भत्किरहेको घर टहराहरूको प्रकृति र देशैभरिका भूमिहीन जनताहरूको प्रकृति फरक प्रकृतिको हो। यो काठमाडौँमा जुन स्थानान्तरण गरिएको छ काठमाडौँको बस्ती, त्यो दृश्यलाई देखाइएर देशभरि राजनीति गर्न खोजिएको छ। यो चाहिँ गलत हो भन्छौँ हामी चाहिँ।
हिजोका दिनमा रवि लामिछानेले निर्वाचन अघि त कोही सुकुम्बासीहरूको घरमा डोजर चलाइने छैन, यदि डोजर चलाइयो भने छाती थाप्न म जान्छु भन्नुभएको थियो। रासोपाका सांसदहरूले बोलेका थिए म अगाडि गएर बस्छु भनेर, खगेन्द्र सुनारले बोल्नु भएको थियो। अहिले उहाँहरूको खोजी भइरहेछ कहाँ हुनुहुन्छ भनेर।
अनि त्यो भत्किएको घर सुकुम्बासीको हो, तपाईँले डाटा हेर्नु भएको छ, जसको 7 तलाको घर छ, जसको चाहिँ रोपनीका रोपनी जग्गा छ, उसले चाहिँ तपाईँको नदीको किनाराको जग्गा हडपेर उसले चाहिँ क्याप्चर गरेर जग्गा घर बनाएर अरूलाई भाडामा दिएको छ, उनीहरूको घर भत्काइएको छ।
हुकुमवासीको नाममा सुकुम्बासीहरू पनि विस्थापित भए नि त राजनजी।
हो, त्यहाँ बस्ने केही सुकुम्बासी नागरिकहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ। तर जसले त्यहाँ अतिक्रमण गरेको थियो नि, त्यो वास्तविक सुकुम्बासीहरूले अतिक्रमण गरेका थिएनन्। डाटा हेर्नुहोस् तपाईँहरू, जो वास्तविक सुकुम्बासी त्यहाँ बस्ने छन् उहाँहरूलाई हामीले व्यवस्थापन गर्छौँ भनेकै छौँ। हामी भूमि, बास सबै कुराको, खानपान सबै कुराको व्यवस्थापन गरेर गर्छौँ भनेकै छौँ। त
गएर झ्याम झ्याम डोजर चलाउँदै गर्दाखेरि निर्वाचन अघि बोलेको कुरा चाहिँ बिर्सिनु भयो।
निर्वाचन अगाडि बोलेको कुरा बिर्सेका छैनौँ हामीले। हामीले के भनेका छौँ भन्दा हामीलाई 1000 दिन दिनुहोस्, वास्तविक सुकुम्बासीहरूका समस्या समाधान गर्नको लागि हामीलाई 1000 दिन चाहिन्छ भनेर मागेका छौँ। काउन्टडाउन सुरु भइसकेको छ, बाँकी कति दिन बाँकी छ हिसाब गर्नु न, त्यति दिन त हामीलाई दिनु पर्यो।
अनि अहिले दोष जति चाहिँ स्थानीय तहको काँधमा थुपार्ने प्रयास गर्दै हुनुहुन्छ कि तपाईँको पार्टी सभापति रवि लामिछाने। तपाईँले हेर्नु भएको छैन उहाँले बोलेको कुरा?
होइन, म यसलाई यसरी उत्तर दिन्छु,
सुन्नु भएको छैन?
यो देशमा 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। अहिले रासोपाको उपस्थिति र रासोपाको नेतृत्व सङ्घीय सरकारमा छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारमा रासोपाको उपस्थिति छैन। यो कारणले गर्दा प्रदेश सरकार स्थानीय सरकारसँग हाम्रो तालमेल नमिलेको भन्ने कुराको अनुभूति हामीले गरेका छौँ।
उहाँ पानीमाथिको ओभानो बन्ने प्रपञ्चमा हुनुहुन्छ, तर जनताको समस्याभन्दा धेरै टाढा हुनुहुन्छ पनि भनिरहेका छन्।
होइन, हामी जनताको समस्यासँग एकदमै नजिक छौँ। हामी यस्ता समस्याहरू जरैदेखिबाट फाल्न चाहन्छौँ। क्षणिक रूपमा एक महिना, एक वर्ष एउटा निर्वाचनको लागि टालटुले खालको समस्या समाधान हामी गर्न खोजिरहेका छैनौँ। हामी दीर्घकालीन समस्या समाधान गर्न खोजिरहेका छौँ। यो बेलामा जनताले हामीलाई साथ दिनुपर्ने भएको छ र प्रदेश सरकार र स्थानीय सरकारले पनि यति बेला हामीलाई साथ दिनु परिरहेको छ। जनताले हेरिरहेका छन् सङ्घीय सरकारलाई प्रदेश सरकार र स्थानीय सरकारले कतिको साथ दिएका छन् भनेर हेरिरहेका छन्। एक वर्षपछि चुनाव आउँदैछ। अहिले रासोपालाई साथ नदिने हो भने अबको एक वर्षपछि रासोपालाई साथ दिने सरकार बनाइदिन्छन् जनताले।
तपाईँहरूले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भ, त्यसपछि लिपुलेखमा जसरी भारत र चाइनाले एउटा सहमति गरे नि त्यहाँको बाटो प्रयोग गर्ने सन्दर्भमा, त्यसमा फगत एउटा प्रेस नोट अथवा कूटनीतिक नोट मात्रै जारी गर्नु हो, तर यता चाहिँ डोजर झ्याम झ्याम चलाउनु भयो। अनि जनता सशङ्कित नहुने?
होइन, तपाईँले यो आन्तरिक हाम्रो देशको आन्तरिक समस्या हो। लिम्पियाधुरा र कालापानी भनेको बाहिर समस्या, अन्तर्राष्ट्रिय समस्या हो। त्यो दुइटालाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्छ। यो अहिले देशभित्रको लामो समयसँग जकडिएको भूमिहीन अर्थात् सुकुम्बासी समस्यालाई हामी जरैदेखि फाल्न चाहन्छौँ र जुन चीन र भारतले एउटा तरिकाको सहमति गरेर जुन नाकाबाट सडक खोल्ने चाहिँ सडक खोल्नु भएको छ, त्यसको लागि हामीले नोट्स निकालेका छौँ। त्यो भनेको त हामीले चाहिँ आवेशमा आएर भन्दा पनि सल्लाहमा आएर गर्ने कुरा हो। दुइटै राष्ट्रलाई हाम्रो तर्फबाट सन्देश जाने नै छ र त्यो सन्देश अनुसार चाहिँ हामी टेबल गर्नुपर्ने छ अथवा कूटनैतिक छलफल गर्नुपर्ने छ भने हामी कूटनैतिक छलफलबाटै टुङ्ग्याउनेछौँ।
त्यो विवाद चाहिँ तपाईँहरूले कसरी सुल्झाउनुहुन्छ त? अब धेरै गाह्रो छ नि त तपाईँहरूलाई, विगतमा बोलेको कुरा आफ्नै बोली गलोपासो हुँदैछ।
होइन, त्यो भूमि त नेपालकै हो, त्यो भूमि त नेपालकै हो, कसरी सुल्झाउने भन्ने कुरा छ। र त्यो कालापानी लिपुलेक त हाम्रै हो। त्यो सीमाङ्कन गर्ने कुरामा हाम्रा पुराना सन्धिहरू होलान्, सन्धिका कागजहरू होलान्, त्यो सन्धिका कागजहरू हेर्ने हो। यो त एकदम ग्लोबल इन्टरनेसनल कुरा भइसकेको छ, अन्तर्राष्ट्रिय जगत सबैलाई थाहा छ नेपाल र इन्डियाको सिमाना कसरी चाहिँ निर्धारण गरिएको छ भन्ने कुराहरू सबै डकुमेन्ट नै हेरेर नै डिसिजन गर्दा हुन्छ जस्तो लाग्छ मलाई। यसमा ठुलो विवाद गर्नुपर्ने छैन। यो कुरामा भारत पनि कन्भिन्स छ, चीन पनि कन्भिन्स छ।
लिम्पियाधुरा, लिपुलेख र कालापानी नक्सामा समेटिए अनुसार व्यवहारमा पनि समेट्न सक्नुहुन्छ भौगोलिक रूपमा?
हजुर, होइन, भौगोलिक रूपमा व्यवहारिक रूपमा त्यहाँको नागरिकहरूका आवाजहरू हामीले सुन्नुपर्छ। प्रथमतः कुरा भनेको भूगोल जनताको हुन्छ, त्यहाँका जनताहरूले के भन्नुहुन्छ, हाम्रा नागरिकता लिएर त्यहाँका जनताहरू बसिराख्नु भएको छ। तर पछिल्लो समय इन्डिया र चाइनाको बढी चासो त्यो क्षेत्रमा भएको कारणले गर्दाखेरि र महाकालीको पनि दुईटा मुहान भएको कारणले गर्दा हामीले गरेको महाकाली नदीको व्याख्या र भारतले गरेको महाकाली नदीको व्याख्या चाहिँ फरक फरक भएको हुनाले चाहिँ त्यो सीमामा विवाद भएको। यसमा अन्तर्राष्ट्रिय जगतमा अब एउटा संयुक्त राष्ट्र सङ्घ पनि छ, यस्ता समस्या समाधान गर्नको लागि एउटा अन्तर्राष्ट्रिय संस्था पनि रहेको छ, त्यहाँ बसेर समाधान हुन्छ। यो हामी झगडा गरेर यहाँ लडाइँ गरेर यो समाधान हुने कुरा होइन। हामी कानुनी रूपमा नै स्पष्ट छौँ र कानुनी रूपमा अडिग छौँ र हामीलाई जुन सन्धि भएको छ, सुगौली सन्धि पनि भन्छ त्यसलाई होइन, पुरानो सन्धिहरूका कागजहरू हेर्दा हुन्छ, त्यही सन्धि अनुसार नेपालको सिमाना स्पष्ट छ। हामी महाकाली नदीलाई नै सिमाना मानेर हामीले पश्चिम चाहिँ हाम्रो सिमाना क्षेत्र रहेको छ, त्यही अनुसार महाकाली नदीलाई नै सीमा मान्दै गर्दा कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रो नै रहन्छ।
तपाईँहरूलाई यो विवाद त माथि काँडो हुने हो नि, धेरै गाह्रो छ नि।
के गाह्रो देख्नु भएको छ तपाईँले? त्यस्तो आफ्नो भूमि आफ्नो भन्दा पनि गाह्रो हुन्छ र?
सीमा विवाद फिर्ता ल्याउनलाई त तपाईँलाई अहिले गाह्रो छ।
अनि फिर्ता भनेको चाहिँ त्यहाँ गएर लडाइँ गरेर फिर्ता ल्याउने कुरा होइन नि त, यो त लिगल रूपमै फिर्ता ल्याउने कुरा हुनसक्छ। दुईवटा ठुला देशहरू हाम्रो दायाँ र बायाँ छन्, उत्तर र दक्षिणमा छन्, अनि ठुला दुईवटा देशहरू मिल्यो भने त नेपाल केही पनि होइन भन्ने तपाईँलाई लाग्न सक्छ, तर सबै राष्ट्रहरूको आफ्नो आफ्नो हैसियत हुन्छ। जनसङ्ख्यामा ठुलो भए पनि नेपाल, भारत र चीन भूगोलमा ठुलो भए पनि सबैको हैसियत चाहिँ समान हो।
तपाईँहरूले स्पष्ट रूपमा आँखामा आँखा जुदाएर बहस गर्न सक्नुहुन्छ उहाँहरूसँग?
कोसँग गर्नु पर्यो? मजाले सकिन्छ,
तपाईँलाई त यो सीमा समस्याको विषयमा धेरै थाहा छ, तपाईँको आफ्नो क्षेत्र पनि छ, भारतसँग सिमाना जोडिएको छ होइन, नवलपरासी एक।
पक्कै पनि, पक्कै पनि सुस्तापूर्व छ।
अनि
हामी स्पष्ट छौँ। अलिकति समस्या भनेको खुल्ला सिमानाले गर्दा नेपाल र भारत बिचको सिमानामा केही विवाद भएको छ, यसलाई हामीले डिप्लोमेटिक ढङ्गले नै समाधान गर्नुपर्छ। आवेशमा आएर, आक्रोशमा आएर, नाराबाजी गरेर जिन्दाबाद र मुर्दाबाद भनेर चाहिँ सिमानाको लागि गर्नुभन्दा एउटा डिप्लोमेटिक ढङ्गले चाहिँ काम गरिरहेको छौँ। अहिलेको सरकारले पनि त्यही नै गर्छ। कूटनीतिक ढङ्गले चाहिँ हामी सीमा विवाद चाहिँ टुङ्ग्याउँछौँ। हाम्रा पुराना जङ्गे पिल्लरहरू पनि छँदैछन्, यदा कदा ती जङ्गे पिल्लरहरूका विषयमा विवाद पनि सुनिन्छन्, तर चाहिँ अब चाहिँ त्यो विवाद नहुने गरी अब यो डिजिटल भइसकेको संसारै कहाँबाट हाम्रो सिमाना कहाँसम्म भन्ने कुरा हामीले हाम्रो घरको नक्सा त आफ्नो मोबाइलमा हेर्न सक्छौँ भने अब यो डिजिटलको जमानामा हामीले हाम्रो देशको चाहिँ भूभाग हामीले हेर्न नसक्ने भन्ने कुरा नै हुँदैन र त्यो कुरा चिनलाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ।
सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पनि घरको अवस्था त्यस्तै देखियो, कोहीको कार्यालय कोहीको घर। रास्वपा सांसद केपी खनालको घरमा चाहिँ कहिले डोजर चल्छ?
होइन, त्यसको बारेमा बुझ्नुपर्छ। तपाईँले भनेको सार्वजनिक जग्गाहरूको प्रकृति फरक फरकको हुन्छ। अतिक्रमण गरेर बनाइएका सार्वजनिक जग्गामा भएका घर टहराहरू भत्किन्छन्, चाहे त्यो केपी खनालको, चाहे त्यो राजन गौतमको, चाहे त्यो अरूको होस्।
ऐलानी जग्गामा भएको चाहिँ भत्किँदैन।
र ऐलानी जग्गाको पनि प्रकृति हुन्छ, एउटा लगत सङ्कलन गरिसकेको अवस्था हुनसक्छ। राज्यले पूर्जा दिन्छु भनेर चाहिँ राज्यका निकायहरूले चाहिँ लगत सङ्कलन गरेको हुनसक्छ। त्यस्ता प्रकृतिका त उहाँहरूले पछि पाउने नै हो। त्यो कारणले गर्दा अहिले हामीले काठमाडौँका जग्गाहरूमा भए अतिक्रमित जग्गाहरूमा भत्काइएका घरहरूसँग अन्य ठाउँमा बनेका घरहरूको तुलना नगरौँ। यति बेला यो तुलना गर्नु चाहिँ उपयुक्त हुँदैन।
गरिबको घर, सुकुम्बासीको घर चाहिँ भत्काउने, डोजर प्रयोग गर्दै जाने, त्यसपछि रास्वपा सांसद र नेताहरूको घरमा कार्यालयमा पुगेपछि चाहिँ डोजर झ्याप्पसँगले रोकिन्छ अनि फिर्ता हुन्छ। अनि जनताले के भन्ने?
होइन, तपाईँले गरिबको मात्र भत्कियो भन्नुभएको छ र 7 तला 8 तला घर पनि भत्किएका छन् काठमाडौँमा।
रास्वपा सांसद केपी खनालको घरको विषय उठिरहेछ, त्यसपछि भरत पराजुली, रास्वपा सांसद भरत पराजुलीकै कार्यालयको विषय उठ्यो, त्यसपछि मकवानपुरका सांसद प्रशान्त उप्रेतीको पनि विषय आयो, सुकुम्बासी बस्तीमा घर अथवा चाहिँ उहाँहरूको पनि अवैधानिक हिसाबले बसोबास घर।
मैले तपाईँलाई काठमाडौँको कुरा गरिरहेको छु, काठमाडौँ बाहिर हामी सुरु गरेकै छैनौँ। राज्यले, सरकारले व्यक्ति चिन्दैन, विधि चिन्छ।
यहाँ त कतिसम्म कुरा आइरहेछ भने गुल्मीका सागर ढकालको घर पनि त्यस्तै अवस्थामा छ।
मैले भने सागरजीको त स्पष्ट आइसकेछ त, उहाँको मापदण्डभन्दा बाहिर पर्ने हो अथवा भित्र पर्ने हो भने कुनै त्यस्तो मापदण्ड विपरीतका घर टहराहरू निर्माण भएका छन् भने हामी सबैको घर भत्काइयोस् भनेर हामीले भनेकै छौँ।
त्यसमा जोसुकै सांसद भए पनि अहिले मैले नाम लिएँ नि, केपी खनाल, त्यसपछि भरत पराजुली, होइन, प्रशान्त उप्रेती, सागर ढकाल, सबै व्यक्तिहरूको घरमा डोजर चल्छ।
सांसदको मात्र होइन, यो देशको प्रधानमन्त्री राष्ट्रपतिले पनि मापदण्ड विपरीत घर बनाउनु भएको छ भने, सार्वजनिक जग्गा अतिक्रमित गरेर घर बनाउनु भएको छ भने उहाँहरूको पनि भत्किन्छ। म कुनै एउटा व्यक्ति विशेषमा गइनँ,
सबैलाई समान व्यवहार हुन्छ।
पक्का पनि,
रास्वपाले त्यसै गर्छ, व्यवहारमै उतार्छ।
पक्कै पनि गर्छ। देख्नु भएको छैन यो 2-3 महिनाको चाहिँ अवधिमा हामीले गरेका क्रियाकलापहरू फर्केर हेर्नुहोस् त, एकपटक रिभ्यू गर्नुहोस् त।
बालेन सरकार निरङ्कुश बन्न थाल्यो भन्ने भाष्य पनि खडा भइसक्यो।
त्यो त विपक्षीले जे पनि भाष्य निर्माण गर्छन्। हिजो भीमसेन थापालाई पनि यो देशको चाहिँ सबैभन्दा ठुलो शत्रु मानेकै हुन्, काजी भीम मल्ललाई पनि यो देशको सबैभन्दा ठुलो शत्रु मानेकै हुन्।
बालेन शाह चाहिँ इलेक्टेड अटोक्र्याट बन्ने बाटोमा हुनुहुन्छ।
होइन, यो राजनीतिमा र यो सत्ता सञ्चालनमा कहिलेकाहीँ अटोक्राट पनि बन्नुपर्छ, कहिलेकाहीँ, सधैँभरिलाई चाहिँ होइन। र यो देश यति अस्तव्यस्त भएको छ कि अहिलेको अवस्थामा अस्तव्यस्त भएको थियो कि यो बेला साँच्चै एउटा अटोक्राट आवश्यक थियो।
त्यसो बालेन शाह त्यो अटोक्र्याट बन्न तयार हुनुहुन्छ, उहाँ त्यही दिशामा हुनुहुन्छ।
केही
शक्ति केन्द्रीकरण गर्ने, कसैले भनेको पनि नमान्ने, कसैलाई नसुन्ने, आफ्नै पार्टीको बैठकमा नजाने, होइन, कोही व्यक्तिहरूको कुनै गुनासो पनि नसुन्ने, त्यस्तै व्यक्ति होइन अटोक्र्याट भनेको।
समयको लागि बालेन शाह होइन कि यो सरकार अटोक्राट बन्नुपर्छ केही समयको लागि। कुरा बालेन्द्र शाहको होइन ऋषिजी, कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको अहिले नेपाल सरकारको कुरा हो। यो देश यति धेरै अस्तव्यस्त भएको थियो कि, यो देशमा यति धेरै भ्रष्टाचार भएको थियो कि, यो देशमा यति धेरै अकुत सम्पत्ति कमाइएको थियो कि यो देशमा कसैलाई कारवाही भएको थिएन। सबैलाई आफ्नो सबै निकायहरू आफ्नो चङ्गुलमा पारेर राखेका थिए। अहिले हामी सबै निकायहरूलाई स्वतन्त्रता छोडिदिएका छौँ। हेर्नुहोस् त, आजै मात्र सम्पत्ति शुद्धिकरणले कहाँ कहाँ छापा हान्यो।
त्यो पनि सङ्घीयताको मर्म विपरीत हो कि होइन? प्रदेश सरकारको मुख्यमन्त्रीको घरमा छापा हान्नुभयो एकातिर, अर्कोतिर अघिल्लो दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय मातहत राख्ने भनेर निर्णय गर्नुभयो।
होइन, कुरा सङ्घीयताको होइन ऋषिजी, कुरा गलत प्रवृत्तिको हो।
अनि यहाँ त राज्यले कस्तो शासन गर्न खोज्दैछ, कार्यकारी प्रमुखले कस्तो अभ्यास गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा होला नि।
चाहे मैले मुख्यमन्त्री व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा होइन, मैले व्यक्तिको कुरा भनिनँ ऋषिजी। हिजो पनि सम्पत्ति शुद्धिकरण विभाग थियो, कुन दुलोमा थियो नेपाली जनतालाई नाम थाहा थिएन। आज काम भएको छ, आज नेपाल प्रहरीले शानसँग काम गर्न पाएको छ।
तपाईँहरूको नेताको घरमा गएको छ त सम्पत्ति शुद्धिकरण?
जानुपर्छ, छ भने जानुपर्छ।
तपाईँहरूले पनि प्रतिशोध साधिरहनु भएको छ,
कसरी प्रतिशोध साधियो त?
विपक्षीहरूमाथि छानी छानी अट्याक गर्ने, हेरेर दाउ हेरेर बस्ने,
होइन नि, त्यो गलत कुरा हो।
त्यसपछि कहाँनिर गएर फसाउन सकिन्छ त्यसपछि पठाइहाल्ने।
होइन, त्यो गलत कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको अहिले 3 करोड नेपालीहरूको सरकार हो, आशा हो। हामी चुनाव अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी हो, चुनावपछि देशका नागरिकका प्रतिनिधि हौँ र त्यो नागरिकका प्रतिनिधिहरूले प्रतिनिधित्व गरेको नेपालको सरकार छ अहिले। जे आशा जे भरोसाले नेपालको राजनैतिक इतिहासमा विरलै प्राप्त हुने जनमत हामीले प्राप्त गरेका छौँ। जनताले भोटको इतिहास बनाइदिएका छन्। अब रास्वपाले कामको इतिहास बनाउनु पर्नेछ। हामी त्यो लाइनमा छौँ।
अहिले बालेन्द्र शाहले जे जे एक्सन गरिरहनु भएको छ नि, पार्टीको सल्लाह सुझाव अनुसार नै गरिरहनु भएको छ।
होइन, पक्कै पनि पार्टीको सल्लाह, सभापति र वरिष्ठ नेतालाई हामीले सबै अधिकार सुम्पेका छौँ। हामीलाई विश्वास छ उहाँहरूले यो देशलाई सही ट्र्याकमा लानुहुन्छ। त्यो कारणले गर्दा हामी सल्लाह गरेर नै जे काम भइरहेको छ पार्टीभित्र, संसदीय दलभित्र सल्लाह गरेर नै काम भइरहेको छ।
पार्टीले भनेको कुरा मान्नुहुन्छ प्रधानमन्त्रीले?
किन नमान्ने, मान्नुपर्छ। पार्टीको नीति विधिमा त बस्नुपर्छ। उहाँ पनि घन्टी चिन्ह लिएरै निर्वाचित हुनुभएको हो।
उहाँ अहिलेसम्म रास्वपाको कुन चाहिँ बैठकमा जानुभयो मलाई बताइदिनुहोस् त।
जानु भएको छ, मैले भेटिसकेँ 3-4 चोटि, मैले तपाईँलाई कसरी प्रमाणित गरिदिउँ? उहाँको एउटा नेचर चाहिँ बोल्नु हुँदैन, काम धेरै गर्नुहुन्छ।
तर पार्टीको आन्तरिक बैठकमा नजाने, पार्टीलाई पनि नस्वीकार्ने प्रधानमन्त्री बालेन्द्र शाह भन्छन् नि त।
यो त भ्रमपूर्ण कुरा हो। पार्टीको बैठकभित्र जानको लागि उहाँ पार्टीको कुनै प्रोटोकलमा हुनुहुन्न। उहाँ पार्टीको वरिष्ठ नेता हो। सभापति, उपसभापति, महामन्त्री पार्टीको कुनै प्रोटोकलमा हुनुहुन्न। एउटा वरिष्ठ नेता हुनुहुन्छ उहाँ। वरिष्ठ नेताको हामीले उहाँलाई संज्ञा दिएका छौँ। पार्टी सभापति रवि लामिछाने पछिको चाहिँ प्रोटोकल दिएका छौँ। र बैठकमा जानको लागि
अनि वरिष्ठ नेता भनेको प्रोटोकल होइन, वरिष्ठ नेता चाहिँ बैठकमा जानु पर्दैन,
यस्तो छ, उहाँलाई बैठकमा जान अनिवार्यता छैन। त्यो त्यस्तो खालको पद हो, सुप्रिमो होइन कि उहाँ संसदीय दलको चाहिँ नेता हो।
सुप्रिमो हो उहाँ।
उहाँ हरेक संसदीय दलको बैठकमा चाहिँ जानुहुन्छ, किनकि उहाँको त संसदीय दलको नेता हो नि त। उहाँ चाहिँ संसदीय दलको बैठकमा चाहिँ जानुहुन्छ। पार्टीको बैठकमा भनेको आवश्यकता पर्दा उहाँ जानुहुन्छ, नत्र उहाँ पार्टीको बैठकमा जान पर्ने अनिवार्यता छैन,
उहाँ पार्टीको बैठकमा नगए पनि हुन्छ है त। त्यसो भए
अनिवार्यता छैन पार्टीको बैठकमा जान पर्ने
कुनै द्वन्द्व विवाद मतभेद आएर नजानु भएको होइन
होइन, नजानु भएको होइन। पार्टीको बैठकमा जानलाई उहाँलाई अनिवार्यता छैन, तर संसदीय दलको बैठकमा उहाँ आउनु भएको छ।
भनेपछि पार्टीसँग चाहिँ उहाँ लगातार जोडिनु पर्दैन होइन?
होइन, अहिले अब विशेष गरी प्रधानमन्त्रीको जिम्मा पाइसकेपछि उहाँलाई लोड पनि अलिक बढी नै हुन्छ। कामको लोड बढी भएको कारणले गर्दाखेरि अब पार्टी चलाउनको लागि त हामी छौँ त।
तपाईँहरू आफैले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पाउनु भएको छैन?
भेटेको छु, किन नभेट्ने, आफ्नो कुरा राखेको छु।
एकदम झुट नबोलिकन भनिदिनुहोस् न,
होइन, मैले त मजाले राखेको छु। भेटेर मैले त मेरो निर्वाचन क्षेत्रको 21वटा चाहिँ ल यति काम गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर राखेको छु। उहाँले उत्तर दिनुभएको छ, ल एकदम यसलाई तुरन्त हुने कामलाई हामी तुरन्त समाधान गर्छौँ, अलिक समय लाग्ने कामलाई समय लाएर समाधान गर्छौँ, उत्तर पनि दिनुभएको छ। यो जनतालाई फालिएको भ्रम हो कि बालेन शाहलाई काम पर्दा भेट्न पाइन्छ,
घन्टी सम्झिएर भन्नुहोस् कि होइन, रास्वपाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ सहज हिसाबले भेट्न पाएको छ नि त।
काम पर्दा भेट्न पाउनुहुन्छ। अब कामै नपर्दा फोटो मात्र खिच्नको लागि त भेट्न पाइँदैन,
गाह्रो छ होइन तपाईँहरूलाई नि भेट्नलाई।
होइन, फोटो मात्र खिच्नको लागि त पाइँदैन, काम पर्दा पाइन्छ। हिजोका प्रधानमन्त्रीहरूले बालुवाटारबाट यो देश चलाउँथे, आज बालेन्द्र शाहले त्यो इतिहास फेरिदिनु भएको छ, सिंहदरबारबाट यो देश चलाउनु भएको छ। अनि सिंहदरबारभित्र जानलाई चाहिँ कुन चाहिँ एमपीलाई चाहिँ रोक्छ, कुन चाहिँ सांसदलाई प्रधानमन्त्री कार्यालयभित्र जानलाई रोक्छ? मै 3-4 चोटि गएको छु।
अहिले त निरङ्कुशता यतिसम्म लाद्न खोजियो कि सञ्चारकर्मीहरूलाई समेत प्रवेशमा रोक लगाउन खोजिसक्यो, भिडियो खिच्नलाई दिइएको छैन भनेर आइरहेछ।
होइन, अब यो तपाईँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ। अहिलेको सञ्चारकर्मीहरूले जुन किसिमको यो देशलाई भूमिका खेल्नु भएको छ एकदमै राम्रो छ, अति उत्कृष्ट छ। तर पनि कहीँ कतै अब एक दुईजनाको कमी कमजोरीले गर्दा तपाईँहरूमाथि पनि प्रश्न उठ्ने गरेको छ। त्यो चिज चाहिँ तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। तथापि समाचार सङ्कलन गर्न जाने, कोड अफ कन्डक्टभित्र समाचार सङ्कलन गर्न जाने पत्रकार साथीहरूलाई प्रधानमन्त्री कार्यालयबाट कुनै रोकावट छैन। अब कोड अफ कन्डक्ट हुन्छ, हरेक राज्यको, हरेक निकायको, हरेक स्थानको एउटा चाहिँ कोड अफ कन्डक्ट हुन्छ। त्यो कोड अफ कन्डक्टभित्र रहेर पत्रकारिताले नै आफ्नो धर्म निभाउनुपर्छ।
प्रधानमन्त्री कार्यालयमा जानलाई हिजो पनि रोक लगाइयो भनेर हेर्नु भएन तपाईँले?
होइन, अब त्यो चाहिँ त्यहाँभित्रको कोड अफ कन्डक्ट होला नि त, त्यो तपाईँहरूले नै बुझिदिनुपर्छ। त्यसका पनि एउटा निषेधित क्षेत्रहरू हुन सक्छन्, यो एरियाभित्र गएर समाचार सङ्कलन गर्न पाइने भन्ने हुनसक्छ, अथवा प्रधानमन्त्री कार्यालयबाट तपाईँहरूलाई बोलाएर समाचारको लागि चाहिँ सम्मेलन, पत्रकार सम्मेलन गर्ने एउटा नियम हुनसक्छ।
दृश्य कैद गर्न नपाउने, भिडियो कैद गर्न नपाउने, त्यो भएर विरोध भइरहेछ अहिले।
होइन, अब त्यो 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 चिज चाहिँ अब तपाईँ हामीले पनि बुझ्नुपर्छ। कानुनका
रास्वपा नेतृत्वको सरकारले सञ्चार माध्यमको घाँटी निमोठ्न खोजेको होइन त्यसमा?
कसरी घाँटी निमट्न खोजेछ र? अहिले जस्तो पारदर्शिता, अहिले जस्तो सरकारले गरेको कामको पारदर्शिता अगाडिको सरकारको पालामा थियो, हरेक निर्णयहरू सार्वजनिक भएका छन्, हरेकपल्ट पत्रकार सम्मेलन भएको छ, यो गर्दैछौँ भनेर पत्रकारलाई जानकारी दिएका छौँ। मलाई लाग्छ अहिलेको सरकारको जुन गतिविधि छ, अहिले जस्तो चाहिँ सञ्चार मैत्री चाहिँ कुनै पनि सरकार थिएन जस्तो लाग्छ मलाई।
अहिले रवि लामिछाने र बालेन्द्र शाह बीचको सम्बन्ध चाहिँ कस्तो छ?
एकदमै राम्रो।
बाहिर आयो जस्तो दरार त छैन नि,
होइन, त्यस्तो छैन। दरार आएको भए यो सरकारले यति घनीभूत तरिकाले काम गर्थ्यो होला? पार्टी सभापति र प्रधानमन्त्रीज्यूको दरार आएको भए उहाँहरू एक मन एकताका साथ काम गरिराख्नु भएको छ, हरेक पटक उहाँहरूको सल्लाह भएको छ। त्यो सल्लाह भएको कुरा मिडियामा नआएको भएर तपाईँले त्यसो भन्नुभएको हो।
तपाईँहरूले ल्याउनु भएन नि त।
सबै चिजहरू मिडियामा आउनुपर्छ भन्ने पनि छैन नि ऋषिजी।
यो संसदलाई चाहिँ तपाईँहरूले भाँडाकुँडी खेल्ने ठाउँ बनाउनु भएन।
कसरी
संसद बोलाउने, त्यसपछि 5-7 दिन मात्रै चलाए जस्तो गर्ने, पछि फेरि बोलाउने, त्यसपछि भोलिपल्टै संसदको अधिवेशन अन्त्य गर्ने, त्यसपछि अध्यादेश मार्फत सरकार चलाउने, मुलुक चलाउने, यो कस्तो अभ्यास गरेको रास्वपाले?
यस्तो छ, संसद बोलाउने नबोलाउने भन्दा पनि अब त्यहाँ संसद बोलाउने नबोलाउने सभामुखको तजबिजमा पनि भर पर्ने कुरा हो। सरकारको सिफारिसमा राष्ट्रपतिले बोलाउने पनि कुरा हो। एकपटक त त्यो भइ पनि सकेको थियो। तपाईँले भनेको हामीले कति गतेबाट संसद बोलाएका थियौँ, अब रोकिएर अध्यादेश जारी भयो भन्ने विषय प्रसङ्ग जोड्न खोज्नु भएको होला हजुरले, होइन? अब म पहिला यो
संसद छलेर 7वटा अध्यादेश ल्याइयो क्या, त्यो जरुरी थियो र? 182 सिट छ, लाँदाखेरि झ्याप्पै पास गर्न सकिन्छ संसदबाट। अनि अध्यादेशको बाटो चाहिँ किन रोज्नुभयो?
होइन, तपाईँ हामीले बुझ्नुपर्छ र नेपाली जनताहरूले पनि बुझ्नुपर्छ, अध्यादेश भनेको अस्थायी कानुन हो। एउटा स्थायी कानुन हुन्छ, संसदबाट विधेयक बनाएर ऐन बनाएर पारित गर्नु भनेको त्यो स्थायी कानुन हो। त्यो स्थायी कानुन बन्नको
त्यो त संसद मार्फत गर्नुपर्छ होला नि त। संसदीय सर्वोच्चतामाथि कुल्चिएको हो कि होइन?
लागि म
त्यो पार्लियामेन्ट्री सुप्रिमेसीमाथि गम्भीर प्रश्न उठ्यो नि।
भन्दैछु त्यो कुरा, स्थायी कानुन बन्ने प्रक्रिया हुन्छ। त्यो स्थायी कानुन बन्ने प्रक्रियाको लागि कम्तीमा पनि 4-5 महिना लाग्छ। संसदमा हुन पर्यो, पार्लियामेन्टमा जानु पर्यो, छलफल हुनु पर्यो र त्यसो गर्दै गर्दा 4-5 महिना लाग्ने भएको हुनाले सरकारले आवश्यकता पर्दा अध्यादेश जारी गर्न सक्छ, मन्त्री परिषदको निर्णय गरेर सिफारिस गर्न सक्छ राष्ट्रपतिलाई र अध्यादेश जारी गर्न सक्छ। त्यो भनेको छोटो छोटो बाटो हो।
तर अहिले के बाध्यता आइपरेको थियो र? त्यस्तो महाप्रलय के आइपरेको थियो र?
थुप्रै बाध्यता छ त, थुप्रै बाध्यता छ। अहिले हेर्नुहोस् त कति कति विधेयकहरू
संसद छलेर संसद रोकेर अध्यादेशै ल्याउनु पर्ने,
छिटो काम गर्नको लागि हो। यो अध्यादेश गलत हो भने, गलत छ भने भोलि पार्लियामेन्ट खुलिसकेपछि त स्वत 60 दिनमा त निष्क्रिय भइहाल्छ नि, पास भएन भने।
आफू खुसी काम गर्नको लागि होइन? त्यसपछि विगतमा नियुक्त गरिएका व्यक्तिहरूलाई हटाएर 1594 भन्दा बढी व्यक्तिहरू हटाएर अब आफ्ना व्यक्तिहरू नियुक्त गर्नको लागि।
ऋषिजी, मलाई यो कुरा भन्नुहोस् त, यो देशमा अध्यादेश जारी भएको यो सरकारको पालामा मात्र हो?
विगतमा कस्ता प्रकृतिका अध्यादेश जारी हुन्थे, अहिले कस्तो प्रकृतिको अध्यादेश रातारात जारी गरियो, रातारात सिफारिस गरियो राष्ट्रपति कहाँ भन्ने कुरा पनि त होला नि।
मैले तपाईँलाई प्रश्न सोधेको हो, अध्यादेश यो सरकारले मात्र ल्याएको होइन, यहाँभन्दा अगाडिका सरकारले पनि ल्याएका थिए।
अनि विगतमा तपाईँको पार्टी सभापतिले विरोध गरेको कुरा अहिले उठनन भएन अध्यादेश आउँदाखेरि।
म भन्छु अध्यादेश ल्याउँदै गर्दा त्यो अध्यादेशको इम्प्याक्ट के परेको छ, प्रभाव के परेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हिजोका पुराना सरकारहरूले ल्याएका अध्यादेशहरूले कस्तो प्रभाव पारे? यो देशमा 2/3 नेकपा फुटाइदिने अध्यादेश ल्यायो।
अनि अध्यादेशको तत्त्व अहिले चाहिँ के छ त?
यो देशमा अस्थिर राजनीति, यस्ता अध्यादेशहरू आएका थिए, तर हामीले ल्याएको अध्यादेश होइन, मैले तपाईँलाई इक्जाम्पल दिन खोजेको हो।
अनि विगतमा गरे भनेर अहिले फेरि गर्ने?
त्यति बेलाको अध्यादेश भनेको देशमा अस्थिर बनाउने, राजनैतिक अस्थिरता ल्याउने, भाँड भैलो ल्याउने खालको अध्यादेश हुन्थे भने अहिले हामीले ल्याएको अध्यादेशले यो देशमा, यो मुलुकलाई कहाँ घाटा पर्यो, कहाँ घाटा पर्यो, त्यसको चाहिँ लेखाजोखा त 2 महिना 6 महिनापछि गरौँला नि त।
तपाईँहरू त जान्ने व्यक्ति हो नि त, जान्नेलाई छानेर यहाँ आएको व्यक्तिहरू।
हो, त्यही जानेको भएर त विशेष अध्यादेश ल्याएका छौँ त, सबै अध्यादेश त ल्याएका छैनौँ होला।
अनि अध्यादेशमा पनि विगतमा भए भन्दा अहिले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमै हेर्नुहोस् न कस्तो प्रस्ताव अघि सार्नु भएको छ। 3 जना व्यक्तिले मात्रै निर्णय गर्न पाउने,
त्यस्तो के छ र? टोटल कतिजना?
6 जना,
6 जना। जोर पर्यो हो, जोर होइन, त्यो सङ्ख्या 6।
अनि 6 जनाले गर्न पाउने संवैधानिक प्रावधान तपाईँहरू 3 जनामै काम चलाउन खोज्दै हुनुहुन्छ, आफू खुसी निर्णय लाद्नलाई।
बहुमतको हिसाब गर्नुपर्दा, सुन्नु न, बहुमतको हिसाब गर्दै गर्दा कहिलेकाहीँ जटिल परिस्थितिमा 4 जनाको बहुमत नजुट्न सक्छ। त्यस्तो बेलामा 4 जना उपस्थिति भए पनि 3 जनाको बहुमतले पास गर्न सक्ने भन्ने कुरा मात्र तपाईँले मलाई प्रश्न गर्न खोज्नु भएको भनेको 7 जनाको संवैधानिक परिषद भएको भए 4 जना बहुमत हुन्थ्यो, 6 जना भएको अवस्थामा 3 जना 50% त हो त, हिसाबले गर्दा 50 प्लस होइन 50% त हो। भनेको तपाईँले भन्न खोजेको कहिलेकाहीँ जटिल परिस्थितिमा यसरी पनि समाधान गर्न सकिन्छ भनेर हामीले अध्यादेश ल्याएको, तर यो सधैँभरिको लागि स्थायी कानुन बनाउन खोजेको त होइन नि।
अब संसद चाहिँ कहिले खोल्नुहुन्छ?
छिट्टै
अनि प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ
गर्नुहुन्छ
अबको अधिवेशनमा?
पक्कै पनि
विगतमा एकपटक पनि नबोलिकन अधिवेशनै अन्त्य भयो।
होइन। यस्तो छ, आवश्यकता पर्दा बोल्नुहुन्छ। उहाँ बोलेर भन्दा पनि कामले चिनिनु भएको हो प्रधानमन्त्रीज्यू चाहिँ। त्यो कारणले गर्दा उहाँले चाहिँ काममै बढी व्यस्त हुनुहुन्छ। आवश्यकता पर्दा आउने अधिवेशनमा उहाँले बोल्नुहुन्छ।
राजनीतिक नियुक्तिहरू चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ? एउटा राजनीतिक नियुक्ति खारेज गरिसकेपछि त तपाईँहरूले गर्ने पनि राजनीतिक नियुक्ति नै होइन। अब
नियुक्ति त राजनीति नै हुन्छ, तर त्यसको प्रक्रिया फरक हुन्छ।
कस्तो प्रक्रियामा गर्नुहुन्छ?
हामी मेरिटोक्रेसीको आधारमा खुल्ला प्रतिस्पर्धाबाट गर्छौँ।
अनि खुल्ला प्रतिस्पर्धामा सबै योग्य व्यक्तिहरूले फारम भर्न जान्छन्?
जान्छन्, किन जाँदैनन्?
योग्य व्यक्तिले म योग्य हुँ भनेर दरखास्त हालेर जाँदैन होला।
अनि परीक्षा दिन जाने कुरा होइन नि त, परीक्षा दिन जाने कुरा भनेका छैनौँ।
उहाँहरूको त पहिचान हुनुपर्छ होला, उहाँहरूलाई त बोलाउनु पर्छ होला जिम्मेवारी लिनको लागि।
हामीले जाँच दिन कहीँ कुनै परीक्षा केन्द्रमा बोलाएर जाँच लिने होइन, सबै चिज अहिले अनलाइन हुन्छ। हामीले खुल्ला प्रतिस्पर्धाबाट अहिले जुन राजनीतिक नियुक्तिहरू अब एउटै अध्यादेशले सबै खारेज गरिदियो, त्यसलाई त पुनः चाहिन्छ, पुनः त नियुक्ति त गर्नुपर्ने नै हुन्छ, किनकि राज्य सञ्चालनको लागि ती नियुक्तिहरू अनिवार्य हुन्। त्यो कारणले गर्दा ती नियुक्तिहरू गर्नको लागि चाहिँ हामीले एउटा खुल्ला प्रतिस्पर्धाबाट गर्छौँ र त्यो खुल्ला प्रतिस्पर्धा भनेको right man in right place भन्ने अवधारणा हुन्छ, सही मान्छे सही पदमा।
नातावाद, कृपावाद, नेतावाद हाबी हुँदैन।
हुँदैन।
तपाईँहरूले पनि गर्ने त त्यही हो भनेर संशय, आशंका र सन्देह उत्पन्न भइरहेछ नि।
शङ्का गर्नु र प्रमाणित हुनु फरक कुरा हो। अहिले शङ्का गर्न पाइन्छ, भोलि प्रमाणित भएको दिन त्यसको उत्तर हामी दिन्छौँ।
अनि रास्वपा झन् अपारदर्शी बन्यो, आफ्ना नेता आफ्ना मन्त्रीहरूको सम्पत्तिको स्रोत समेत खोजेन भनेर प्रश्न उठाउनेहरूलाई तपाईँहरूको जवाब के छ?
त्यही त मैले भनिसकेँ, आकलन गर्न पाइन्छ, शङ्का गर्न पाइन्छ, तर वास्तविकता र प्रमाणित भएपछि नै हामीले बोल्ने हो। त्यो त समयले देखाउने कुरा, धैर्य गरौँ न, हेरौँ न।
यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
होइन, सम्पत्ति शुद्धिकरणको त अब अध्यादेशबाट ऐन पनि अहिले पारित अध्यादेश आइ पनि सक्यो, त्यही नियम कानुनमै रहेर अगाडि बढ्ने हो। यो देशमा कसैलाई पनि कानुनभन्दा माथि रहने छुट छैन। र हिजो सम्पत्ति शुद्धिकरण जसरी एउटा निष्क्रिय भएको थियो, आज त्यो सम्पत्ति शुद्धिकरण विभागको त्यो हातको जन्जिर खोल्दै जस्तो भएको छ। स्वतन्त्र रूपले उहाँहरूले काम गर्न पाउनु भएको छ, कोही पनि बच्नुहुन्न। अकुत सम्पत्ति कमाउनेहरू, कालो धन थुपार्नेहरू, जो कोही पनि उच्च पदस्थ होस् अथवा व्यापारी होस् अथवा जो कोही होस्, यो देशमा कालो धन थुपार्नेहरूलाई छुट छैन।
62 63 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू सबैलाई अनुसन्धानको दायरामा ल्याएर एक्सन लिनुहुन्छ?
कोही चाहिँ बोराका बोरा पैसा थुपार्ने, कोही चाहिँ दुई छाक भात खान नपाएर रुनुपर्ने यो देशको अवस्था। मलाई चाहिँ के अरे सुकुम्बासी भएँ, मलाई चाहिँ पूर्जा देऊ भनेर रुनुपर्ने अवस्था। यो देशमा विभेद त नागरिकबाट नागरिक नै विभेद भएको छ नि त।
निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि जसरी बिचौलियासँगको कनेक्सनको विषय आयो नि, अनुसन्धान भइरहेछ?
त्यसको त पक्कै पनि भइरहेको छ, अनुसन्धान सबैतिर भएको छ, त्यसको नतिजा मात्र आउन बाँकी छ भनौँ न।
ए, अनुसन्धान चाहिँ जारी छ।
अनुसन्धान त किन छोड्ने, सबैलाई गरिन्छ त, यो देशमा कोही पनि माथि छैन। भोलि आवश्यकता पर्दा अरूलाई पनि गरिन्छ अनुसन्धान त।
अनि गृह मन्त्रालय चाहिँ कहिलेसम्म खाली राख्नुहुन्छ?
गृह मन्त्रालय त कहाँ खाली छ, अहिले प्रधानमन्त्री मातहतमै चलिरहेछ त।
अनि विभागीय मन्त्री चाहिएन गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयको लागि?
त्यो निकट भविष्यमा छिटै नै गृहमन्त्री आउनुहुन्छ।
सुदन गुरुङलाई फेरि कमब्याक गराउनुहुन्छ कि नयाँ व्यक्ति गृहमन्त्री बन्दैछन्?
होइन, उहाँको हकमा उहाँलाई जुन प्रश्न उठेको छ त्यो प्रश्न प्रश्न मात्रै हो। मेरो आफ्नो विचारमा मैले सुदन गुरुङलाई राम्ररी चिनेको छु, एउटा निडर हकी मान्छे हो, यो देशलाई माया गर्ने युवा हो। त्यो कारणले गर्दा उहाँपट्टि उठेको प्रश्नमा उहाँले जुन नैतिकताको हिसाबले चाहिँ राजीनामा दिएर अहिले बस्नु भएको छ, यो उहाँमाथि उठाइएको प्रश्न आरोप चाहिँ प्रमाणित हुनेवाला छैन।
भनेपछि प्रमाणित नभइसकेपछि गृहमन्त्री बन्ने भने चाहिँ उहाँ नै हो।
त्यही भएर अहिलेसम्म गृह मन्त्रालय खाली राख्नु भएको छ।
पक्कै पनि होइन, मैले भनेको खाली राखियो भन्दा पनि अहिले प्रधानमन्त्री माताहतमै चलेको अवस्था हो। र सुदन गुरुङजीमाथि
स्वकीय सचिवको निर्देशन चल्छ भन्छन् बाहिर, तत्कालीन स्वकीय सचिवको।
त्यो पनि होइन। स्वकीय सचिव त एउटा जिम्मेवारी हो होइन, राज्यले दिएको। अब चाहिँ माननीय मन्त्रीज्यूले दिनुभएको जिम्मेवारीको हिसाबले त्यतिखेर उहाँका जिम्मेवारी, काम, कर्तव्य, अधिकार अनुसार त बन्न नै पर्यो। तर मलाई लाग्छ गृहमन्त्रीबाट उहाँ हटिसकेपछि त्यस्तो छैन होला। अहिले त प्रधानमन्त्रीको कार्यालयबाट अरूलाई नै जिम्मा दिएको छ।
सुदन गुरुङको स्वकीय सचिव जेम्स कार्कीले सबै नेतृत्व गरिरहनु भएको छ।
होइन, अहिले त अर्कोले गर्नुभएको छ त, प्रधानमन्त्री कार्यालयबाट अरूलाई नै जिम्मा छ गृहको सचिवालय त।
अनि धेरै व्यक्तिहरू यो खारेजीमा पर्दाखेरि सुशीला कार्कीले नियुक्त गरेको व्यक्ति पनि खारेजीमा पर्नुभयो। उहाँकै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ लगायत।
नियम कानुनभन्दा कोही पनि माथि हुँदैन, चाहे मैले भने पूर्व भिआइपीहरू हुन् वा पूर्व भिआइपीहरूका चाहिँ आफन्तीहरू हुन्, कोही पनि कानुनभन्दा माथि हुनुहुन्न। यति बुझ्नुहोस्, यो देशमा विधिको शासन लागू हुन्छ अब
साँच्चीकै मनैदेखि
पक्कै पनि। म त जेसिस अभियानबाट आएको हेर्नुहोस्, हामी त जहिले पनि रट्थ्यौँ रुल अफ ल, विधिको शासन हुनुपर्छ भनेर चाहिँ रट्ने मान्छे हो, भेट्ने मान्छे हो। त्यो भएर म पनि अहिले एउटा पार्लियामेन्टमा आएको छु, मेरो वकालत पनि त्यही नै हुन्छ। यो देशमा विधिको शासन स्थापित हुनुपर्छ, व्यक्ति हाबी हुनु हुँदैन, विधि हाबी हुनुपर्छ।
तपाईँ शिक्षण पृष्ठभूमिबाट राजनीतिमा आउनुभएको व्यक्ति, त्यसपछि विभिन्न अभियान संस्थासँग जोडिँदै होइन, साँच्चीकै अहिले सरकारलाई यति अङ्क दिनु पर्यो भन्दाखेरि चाहिँ कति अङ्क दिनुहुन्छ? तपाईँ त क्याम्पस प्रमुख भएर नि काम चलाइसकेको व्यक्ति।
मैले त अहिलेको सरकारलाई A+ दिन्छु। मैले अहिले ग्रेडिङ सिस्टम आएको छ, अङ्क आएको छैन, मैले अहिलेको सरकारलाई A+ दिन्छु
अहिलेको सरकारको रफ्तार चित्त बुझ्दो छ?
पक्कै पनि। सारा नेपालीलाई चित्त बुझेको छ, कसलाई चित्त बुझेको छैन होला? 2 नम्बर गर्नेहरू, भ्रष्टाचारीहरू, कालो धन थुपार्नेहरूलाई चित्त नबुझेको होला।
अनि तपाईँहरूले यो ट्रेड युनियन, त्यसपछि विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन खारेज गर्दै हुनुहुन्छ।
गर्नै पर्छ। ट्रेड युनियन के को लागि? श्रमिकहरूको हक हितको लागि होइन। अनि ट्रेड युनियनको नाममा राजनीति गरेर नेता बन्नेहरूको लागि ट्रेड युनियन हो? ती ट्रेड युनियनले आजसम्म कति वर्ष भयो ट्रेड युनियन स्थापित भएको यो देशमा, अनि उनीहरूले श्रमिकको हकमा कति काम गरे? खालि नेता बन्ने, साहुसँग बार्गेनिङ गर्नको लागि मात्र ट्रेड युनियन हो?
उहाँहरू त अहिले रुष्ट हुनुहुन्छ, भोलिको दिनमा विस्फोट हुन सक्छ।
होइन।
यतातिर चाहिँ सोच्नु भएको छैन।
सच्चा श्रमिकहरूलाई राज्यले नै न्याय दिन्छ भने ट्रेड युनियनका नेताहरू किन आवश्यक पर्यो? श्रमिकहरूलाई त न्याय त राज्यले दिन्छ भने सोच्नुहोस् त, त्यो नेताहरू किन बन्नु पर्यो?
राज्यले न्याय दिन सक्छ?
सक्छ श्रमिकहरूलाई किन दिँदैन?
तपाईँहरूको ध्यान त्यतासम्म पुगेको छ?
किन दिँदैन? पक्कै पनि दिन्छ, ध्यान पुगिरहेको छ त, त्यसैमा काम गरिरहेका छौँ। बल्ल त 2 महिना मात्र भएको छ, हामीलाई काम गर्न दिनुहोस् न 5 वर्ष, अनि हेर्नुहोस् यो देशमा विधिको शासन कस्तो हुन्छ भन्ने कुरा।
तपाईँहरूले देखाइदिनुहुन्छ है त।
एकदमै
तपाईँको पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरू सबैले राम्रो कार्य सम्पादन गरिरहनु भएको छ।
एकदमै राम्रो गर्नुभएको छ। जो राम्रो गर्नुहुन्न, हाम्रो पार्टीभित्र राइट टु रिकलको प्रावधान छ, राम्रो नगर्नेहरूलाई फिर्ता बोलाउन सकिन्छ।
फिर्ता तुरुन्त बोलाइहाल्ने प्रावधान छ होइन? बोलाउने कोही सोचमा हुनुहुन्छ?
कार्य सम्पादनमा कमजोर हुने बित्तिकै बोलाइहालिन्छ।
अनि अर्को कुरो, यो सहकारीमा पैसा फिर्ता दिने विषय पनि प्रश्नको दायरामा आयो नि। कहाँको पैसा ल्याएर फिर्ता दिने?
होइन, सहकारीको
अनि रास्वपा सरकार बन्ने बित्तिकै करोडौँको लोन लियो, खरबौँको लोन लियो बाहिरबाट, त्यही पैसा लगेर फिर्ता दिने।
विदेशी लोन सहायता त निश्चित शीर्षकको लागि लिएको हुन्छ होला नि त, त्यसको काम, त्यसको प्रयोजन त यो काम गर्छु भनेर चाहिँ लोन लिएको हुन्छ, त्यही काम गरिन्छ। तपाईँले भनेको सहकारीको र यो अन्तर्राष्ट्रिय ऋणको चाहिँ कुनै तारतम्य नै मिल्दैन। त्यो अन्तर्राष्ट्रिय ऋणका फरक प्रकृतिका हुन्छन्, फरक उद्देश्यका हुन्छन् भने सहकारीमा जनताले जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ भन्ने कुरा हो। सहकारीमा जनताले मकै पोलेर, मेहनत गरेर, दैनिक मजदुरी गरेर जम्मा गरेको पैसाको दुरुपयोग भएको छ
त्यो चाहिँ राज्यको पैसा दिने।
होइन, त्यो दुरुपयोग भएको छ। त्यो दुरुपयोग गर्नेहरूलाई समातेर उनीहरूबाट फिर्ता गर्नुपर्छ। उनीहरूका सम्पत्ति बेचेर, उनीहरूका घर बेचेर सहकारी चाहिँ तपाईँको स्थापना गर्दा त्यहाँका सञ्चालक समितिका
अहिले त राज्य कोषबाट सहकारीहरूलाई पैसा दिएर त्यसपछि फिर्ता दिने प्रक्रिया अगाडि बढाउनु भएन र?
वर्गीकरण गरेका छौँ। सामान्य रकम जम्मा हुने जनताहरूको पैसा कसरी फिर्ता गर्ने, मध्यम खालको जम्मा हुनेलाई कसरी फिर्ता गर्ने र अलिक ठुलो खालको जम्मा हुनेलाई कसरी फिर्ता गर्ने भनेका छौँ। सामान्य नागरिकका सामान्य समस्या हुन्छन्, सामान्य मकै पोल्नेका, दैनिक ज्यालादारी गर्नेका त थोरै पैसा हुन्छ नि त, हामीले उनीहरूलाई त्यसरी नै फिर्ता गर्नुपर्छ भनेर चाहिँ एउटा योजना बनाएर अध्यादेश पनि ल्याएका छौँ, काम पनि गर्दैछौँ।
अनि जीवी राईलाई पक्राउ चाहिँ गर्न नसक्ने हुनुभयो होइन तपाईँहरूले पनि?
होइन, जीवी राईलाई पक्राउ त गरिन्छ, खोज्दैछ सरकारले, उहाँ भेटिनु पर्यो नि त।
भेट्नु भएको छैन अहिलेसम्म।
सरकार त्यसमा काम गर्दैछ। कतिपय कुराहरू चाहिँ अब इन्भेस्टिगेसनका कुराहरू पनि हुन्छ। अब सरकारले, अब प्रहरीले, सिआइबीले खोज्दै होला, उहाँहरूले आफ्नो काम गर्दै गर्नु होला। जुन दिन पक्रिनुहुन्छ त्यो दिन त तपाईँहरू मार्फत नै फर्स्ट थाहा हुने कुरा नै हो।
खोजी गरेर पक्राउ गरेर ल्याउँछ यो सरकारले भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
दोषी त एक न एक दिन त पक्रिन्छ नै, ढिलो होस् वा चाँडो होस्।
तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले निर्वाचन जित्नुभयो होइन, 34 वर्षे काङ्ग्रेसको ऐतिहासिक विरासतलाई तोड्दै आउनुभयो। जनताको अत्यन्तै ठुलो अपेक्षा छ, त्यो अपेक्षालाई मिट गर्ने गरी चाहिँ के कस्ता काम गर्दै हुनुहुन्छ?
हजुरले भने जस्तै एउटा लामो समय एउटा राजनीतिक दलले जरा गाडेको ठाउँमा नेपाली जनताले मलाई जिताएर पठाएका छन्। तर यसको सुरुवात चाहिँ 82मा भएको होइन, म 79मा पनि उम्मेदवार थिएँ। त्यति बेला नै मैले राम्रो जनमत ल्याएको थिएँ। त्यति बेला डाक्टर शशाङ्क कोइराला मेरो प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यति बेला नै राम्रो जनमत ल्याए पनि मैले जित्न सकिनँ। तर जनताले
त्यो त बीपी पुत्र डाक्टर शशाङ्क कोइराला 4 पटकसम्म निर्वाचित भएको क्षेत्र हो।
हो हो अनि जनताले
अहिले तपाईँले चाहिँ 34,000 भन्दा बढी मतान्तरले प्रतिद्वन्द्वीलाई हराउनु भयो होइन, 50,000 भन्दा बढी मत कटाउनु भयो।
हो हो जनताले राम्रो मत दिएर पठाउनु भएको छ। जनताले दिएको मत त्यो मत मात्र होइन, मलाई गरेको विश्वास हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको विश्वास हो भन्ने कुरा मैले बुझेको छु। जसरी नवलपुर एकको इतिहासमा जनताले मतको माध्यमबाट इतिहास बनाउनु भएको छ, यो 5 वर्षमा मैले कामको माध्यमबाट इतिहास बनाउनु पर्ने छ भन्ने मैले बुझेको छु। जति समय संसदीय भूमिकामा रहेर मैले काम गर्छु, हरेक काममा एउटा विधायिका भूमिका त रहन्छ, त्यो विधायिका भूमिकामा त म सधैँ नै तत्पर रहन्छु। त्यो बाहेक पनि नवलपुर एकका जनताहरूको पक्षमा म सधैँ काम गर्नेछु, उहाँहरूको हक हितमा म आवाज बोल्ने नै छु।
जनताको मत त जित्नुभयो, मन पनि जित्न सक्नुहुन्छ अब?
अब काम गरेर मन जित्ने हो।
त्यहाँका जनताको अपेक्षाहरू चाहिँ के के छन्, समस्या के के छन्?
नवलपुरका जनताका समस्याहरू धेरै नै छन्। किन भन्दा एउटा एकदमै सम्भावनाको निर्वाचन क्षेत्र भएर पनि अलिकति ओझेलमा परेको थियो। चितवनबाट नजिकै, त्यसपछि बुटोल भैरवाबाट नजिकै, बिचको एकदमै सम्भावनाको निर्वाचन क्षेत्र भएर नजिक परेको थियो। अब त्यहाँ खासै एकदमै जनताले चाहिँ धेरै अपेक्षा पनि गर्नु भएको छैन। विकास निर्माणका कुराहरूमा चाहिँ राम्रै भइरहेको छ। अलिकति माथिको पहाडी भूगोल बुलिङटारमा थोरै विकास गर्नुपर्ने छ। नारायणी तटबन्धनका कुराहरू छ, त्यहाँ थोरै समस्या भनेको चाहिँ अर्को मध्यवर्ती एउटा ऐन छ, मध्यवर्ती क्षेत्र जुन राष्ट्रिय निकुञ्जको बफर जोनभित्र पर्छ, त्यो मध्यवर्ती क्षेत्रले जनतालाई अलिकति सकस दिएको छ। त्यो बिच त्यसको चाहिँ कानुन संशोधन गर्नुपर्ने छ भने अघि हामीले जुन चर्चा गऱ्यौँ, आउने बित्तिकै धेरै समय त्यसमा बहस गरिरहेका छौँ, सुकुम्बासी समस्याका विषयमा बहस गरिरहेका छौँ। र त्यहाँ कस्तो छ नवलपुर भन्दाखेरि लामो समयदेखि पुस्तौँदेखिबाट हजुरबाउदेखिबाट बुवा नातिसम्म बसेको ठाउँलाई अहिले चाहिँ सामुदायिक वनभित्र भनेर राखिएको छ। किनकि सामुदायिक वन बनेको त 50-52 सालपछि नै हो, तर त्यहाँ बस्ती बसेको त कति सालदेखि हो? 40 सालदेखिबाट हो। बस्ती पहिला बस्यो, त्यहाँ हजुरबाउ बुवाउ अनि नातिसम्मको चाहिँ त्यहीँ बसिरहेको छन्। तर अहिले सामुदायिक वनले चाहिँ सामुदायिक वन क्षेत्रभित्र भनेर पारेको कारणले गर्दा अलिक दुविधा सिर्जना भएको छ, जटिल समस्याहरू। अब अरू त सामान्य हो, विकास निर्माणका कुराहरू त सामान्य हो। मेरो निर्वाचन क्षेत्रमा अब त्यहाँ भिरकुटी कागज कारखाना पनि एउटा जल्दो बल्दो समस्याको रूपमा आएको छ। धौवादी फलामखानी एउटा चाहिँ आशा लाग्दो एउटा चाहिँ सम्भावना भएको चाहिँ एउटा चाहिँ उद्योगको रूपमा हामीले त्यो जिल्लामा स्थापित गर्न सकिनेछ। अब अरू कुरा त सामान्य नै छ। जनताहरूले चाहिँ अब विकास चाहनु भएको छ र नवलपुरका जनताहरूले मलाई पटक पटक भन्ने गर्नुहुन्छ, कहीँ कतै गएर चाहिँ घर कहाँ हो भनेर सोद्धाखेरि पहिला पहिला चितवन भन्नुहुन्थ्यो अरे कि चिनाउँदाखेरि चाहिँ मेरो घर चाहिँ चितवन हो भन्नुहुन्थ्यो अरे। अनि तर चाहिँ मबाट के आशा गर्नुभएको छ अरे भन्दा हाम्रो घर नवलपुर हो भनेर भन्न पाइयोस् गर्वले, त्यसरी काम गर्नु होला भनेर भन्नुभएको छ मलाई धेरैले भेट्दाखेरि।
संसदमा विपक्षीहरूसँग चाहिँ सहकार्य कस्तो हुन्छ तपाईँहरू?
एकदमै उत्कृष्ट सहकार्य हुन्छ। विपक्षीहरू पनि पक्कै नेपाली जनताकै लागि काम गर्छु भनेर आउनु भएको हो, हामी पनि नेपाली जनताको लागि काम गर्छु भनेर आएको, मिलेर गर्दा त राम्रो हुन्छ।
अब को को व्यक्तिहरू पक्राउ पर्दैछन् त? पक्राउ प्रक्रिया कहाँ पुग्यो?
भनिसक्यो, यो देशमा भ्रष्टाचार गर्नेहरू, कालो धन थुपार्नेहरू, कानुन मिच्नेहरू सबै कानुनको दायरामा आउँछन्।
ठुला नेताहरू पक्राउ पर्छन् होइन त?
ठुलो सानो कानुनले ठुलो सानो चिन्दैन नि सर, कानुनले ठुलो सानो चिन्दैन नि ऋषिजी, कानुनको आँखामा सबै समान हो।
जोसुकै भए पनि। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि धेरै धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.